नमस्कार, लाइभ सूचनामा स्वागत छ। म शिशिर लामा। सुरु गरौँ अहिलेका मुख्य समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नै निवासबाट पक्राउ। भक्तपुर स्थित घरैबाट प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रसाई मेडिकल व्यवसायी हुन्, तर पछिल्लो समय उनी राष्ट्रिय राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका नाममा गतिविधि गरिरहेका थिए। प्रसाईमाथि विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिने गरेको पनि उजुरी छ। सोही उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो। गत बुधबार प्रसाईसहित जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रसाईले त्यसको विरोध गर्दै खारेज हुनुपर्ने बताइरहेका थिए। उनका समर्थकले शनिबार साँझ मसाल जुलुस समेत निकालेका थिए। आइतबार दिउँसो भक्तपुर स्थित प्रसाईको घरमा साइबर ब्युरोका प्रहरी पुगेका थिए। त्यसबेला उनले गेट खोल्न मानेका थिएनन्। भर्याङ लगाएर प्रहरी घरभित्र प्रवेश गरी प्रसाईलाई नियन्त्रणमा लिनु परेको प्रहरी स्रोतले जानकारी दिएको छ। पक्राउ गरेर साइबर ब्युरो ल्याइसकेपछि प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफू लडिराख्ने अभिव्यक्ति दिएका थिए। प्रसाई विरुद्ध साइबर ब्युरोमा व्यक्तिको चरित्र हत्या गरेको लगायत उजुरी परेपछि प्रहरीले उनलाई आवश्यक अनुसन्धानका लागि पक्राउ गरेको हो। साइबर ब्युरोको टोलीले भक्तपुर स्थित निवासबाट प्रसाईलाई पक्राउ गरेको ब्युरोको डिआइजी नवीन अर्यालले बताएका छन्। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अनुसारको जाहेरी परेकाले सोही अनुसार अब अनुसन्धान अघि बढ्ने प्रहरीले जनाएको छ। साइबर ब्युरोले प्रसाईलाई यसअघि पनि आपत्तिजनक अभिव्यक्ति नदिन पटक पटक सचेत गराउँदै आएका थिए। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।